परम्परागत आयुर्वेदिक चिकित्सा पद्धतिद्वारा शरीरको कुनै पनि अङ्गको क्यान्सरको उपचार।
मेरो थाइरोइड क्यान्सर भएको थियो। मैले यो दिव्य आयुर्वेद उपचार केन्द्र खोज्दै खोज्दै पुगेँ। मैले नियमित 6 महिना जति त्यो औषधि सेवन गरेँ। मैले स्क्यान गरेर हेर्दाखेरि मेरो केही पनि थिएन।
परम्परा दिव्य आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, आइप्लेक्स मलसँगै रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा दिव्य आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, आइप्लेक्स मलसँगै। फोन नम्बर 4497629।
डक्टरले त घोडा फेर्ने उपाय नै छैन, तपाईँको एकदम हड्डी खिएको छ, घोडाको हड्डी खिएको छ, तपाईँको दुइटै घोडा फेर्नुपर्छ, एउटा मात्रै होइन, दुइटै घोडा फेर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले अहिले फेरेर, अहिले उमेरमै फेरेर अब झनै हिँड्न नसक्ला, म बरु हुनेसम्म उपाय गर्छु, एक्सर्साइज गर्छु, फिजियोथेरापी गर्छु, त्यस्तै गरेर बिसो हुन्छ कि भनेर त्यस्तै दिनदिनै अब 2 दिन बिराई 3 दिन बिराई फिजियोथेरापी गर्ने, करन्ट लाउने, सेक्ने गरेँ। अनि त्यति गर्दाखेरि पनि मलाई राम्रो भएन। अनि घरमै आराम गर्ने, हिँड्न डुल्न नसक्ने भएको थिएँ।
कहिलेकाहीँ चाहिँ अब हिँड्नै नसक्ने घिसार्नु पर्ने स्थिति पनि आयो।
मलाई निन्द्रा लाग्दैन थियो, एकदम म नसुत्ने मान्छे, प्रेसर हाई थियो, पहिल्यैदेखिबाट प्रेसर हाई छ, औषधि खान्छु प्रेसर हाईको। अनि एकदम हिम्मत आएछ क्या, घुम्न सक्दैन थिएँ, घुम्छु अहिले एकदम। अब यसो भजन बजायो नाच्न ओर्न सक्ने भएको छु क्या, यस्तो आँट आएछ मलाई, अलि हिम्मत आएछ क्या। अहिले चाहिँ अब जे होस् 5 किलोमिटर हिँड्छु अहिले बिहान मर्निङ वाक जाँदाखेरि 5।
बिहान हिँडिन्छ अनि बुढाबुढी नै गएर ब्याडमिन्टन पनि खेल्छौँ एकछिन।
मलाई यो क्यान्सर लाग्यो। अनि अब उपचार हस्पिटलतिर उपचार गरिरहँदा नि गर्दाखेरि पनि किमो चलायो, सेकाइ गर्यो, उपचार गर्दा नि फेरि अपरेसन गर्नुपर्छ भन्यो, ब्याग झुन्डाउनु पर्छ भन्नुभयो। तर पनि मैले म जति बाँच्छु बाँच्छु, म गर्दिनँ यस्तो भनेर मैले यहाँ दिव्य आयुर्वेदिकको दाइहरूले दिव्य आयुर्वेदिकको नाम यस्तो थाहा पाउनु भएर, नम्बर थाहा पाउनु भएर उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो। अहिले मैले औषधि खाएको 4 वर्ष 3 वर्ष भयो, औषधि खाएको 3 वर्ष भयो, अहिलेसम्म मलाई राम्रै छ।
तपाईँलाई पाइल्सको क्यान्सर भयो?
हजुर हो।
कसरी थाहा भयो त्यो चाहिँ?
रगत आइरहन्थ्यो। अनि रगत आइरहेपछि ओम हस्पिटलमा आएपछि चेकअप गरेको, अनि अपरेसन गरिदिनु भयो उहाँ ओम हस्पिटलमा। अनि त्यसपछि अपरेसन गरेपछि एक हप्तापछि रिपोर्ट आयो। रिपोर्ट आएर क्यान्सर भएको छ भन्नुभयो डक्टरहरूले। अनि क्यान्सर भएर अनि क्यान्सर भएको छ भन्नुभयो। अनि भक्तपुर क्यान्सर हस्पिटल पठाउनु भयो। उहाँ सेकाइ गर्यो, के अरे, अनि सेकाइ गरेपछि 24-25 दिन त सेकाइ नै गर्यो। अनि किमो पनि चलायो, 2 साइकल चाहिँ किमो पनि चलायो। अनि त्यसपछि पनि सिटी स्क्यान गरेर हेर्दाखेरि फेरि अपरेसन गर्नुपर्छ, ब्याग राख्नुपर्छ, यहाँ कोखामा ब्याग यहाँ यस्तो कोखामा ब्याग राखेर अनि दिशा बाहिरबाट गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि मैले बरु म 2-4 महिना बाँचे पनि बरु म त्यस्तो गर्दिनँ भनेर म त्यहाँबाट निस्केर हिँडेको। अहिलेसम्म म त्यो हस्पिटलमा गएको छैन।
तपाईँलाई क्यान्सर कस्तो रोग हो भन्ने त्यति बेला थाहा थियो?
अब क्यान्सर अब पहिला पहिला त अब हामी सानो छौँदा त अब माइती घरतिर भनौँ न, आफ्नो जन्म घरतिर फलानालाई यस्तो क्यान्सर भएको, अब यो बाँच्दैन, क्यान्सर भए मान्छे बाँच्दैन यस्तो भन्नुहुन्थ्यो बा आमाहरूले, अरूहरूले भन्नुहुन्थ्यो। बाँच्दिनँ जस्तो लाग्थ्यो, बाँच्दिनँ, अब मलाई यस्तो ठुलो रोग लागेको छ, अब म बाँच्दिनँ नै भन्ने अनुभव हुन्थ्यो।
तपाईँको बच्चाहरू छ?
नानी छ 6 वर्षको।
बच्चालाई पनि मम्मीलाई के रोग लागेको भन्ने थाहा थियो कि थिएन? दिनुभयो कि दिनुभएन?
तर मैले अब भनौँ न, अब बिरामी भएपछि मेरो वरिपरि नै आउँदैन थियो। अनि अब कपाल झरेको, अनि मेरो वरिपरि नै आउँदैन थियो। अनि पछि भएपछि चाहिँ अनि आउन थाले।
6 वर्षको नानी।
त्यतिखेर 2.5 वर्षको थियो होला, त्यही 2 वर्षको थियो, दुध खाइरहन्थेँ।
आमाको खोजी त गर्नुपर्ने नि होइन त्यति बेला?
अब कपाल झरेको अनि डर लाग्यो होला नि त उसलाई, कपाल केही पनि थिएन।
यस्तै समस्या तपाईँको त्यो ठाउँमा अरूलाई थियो कि थिएन?
मलाई जस्तो चाहिँ छैन, पाइल्सको क्यान्सर भएको चाहिँ कोही पनि छैन। अब क्यान्सर भएको मान्छेहरू त थुप्रै हुनुहुन्छ।
2.5 वर्षको नानी, त्यसमाथि फेरि घरमा श्रीमान सासू ससुराहरू पनि हुनुहुन्थ्यो होला।
अनि हुनुहुन्थ्यो। अब श्रीमान विदेश जानुभएको थियो, अनि आउनु भएको थिएन त्यो बेला। अब त्यही त हो नि, अनि आउनु भएन। सासू ससुरा चाहिँ हुनुहुन्थ्यो। जे होस् हस्पिटलमा उपचार गर्ने बेला चाहिँ जानुहुन्थ्यो, अनि पछि पछि सिकाइहरू गर्ने बेला चाहिँ म दिदीको घरतिरबाट बसेर जान्थेँ।
त्यस्तो बेलामा त झन् परिवारले बढी हेर्नुपर्ने, ख्याल राख्नुपर्ने नि है।
अब श्रीमानजी अब यस्तो रोग लाग्यो, अब क्यान्सर भएको त हो नि, अब बाँच्दिनँ मरिहाल्छ भन्ने भयो होला। अब आउनु भएन, अनि आउनु नै भएन। अब जे होस् अब सासू ससुरा त्यही त हो नि। अब गाउँठाउँ गाउँमा भएपछि अब जो नि बुझ्दैनन्, गाउँका मान्छेहरू पढे लेखेका हुँदैनन्। अब यसलाई यस्तो क्यान्सर लाग्यो, अब यो बाँच्दिनँ भन्ने मनमा सबैको मनमा भइहाल्छ नि।
मेरो नाम जानकी नेउपाने हो। म नेपाल विद्युत प्राधिकरणमा पहिला काम गर्थेँ, अहिले रिटायर हो। म बढी धार्मिक परम्परामा एकदम विश्वास राख्ने मान्छे हुँ।
स्वास्थ्य कस्तो छ अहिले?
अहिले म एकदम राम्रो छु।
पहिला रोग के थियो हजुरलाई?
भिडियो एक्सरे गर्दा डाक्टर साहबले तपाईँको त ट्युमर छ दिदी, एकदमै छिटो अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँबाट स्क्यानिङ गर्नु भनेर भन्नुभयो। स्क्यानिङ गर्दाखेरि अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि डाक्टरलाई कन्सल्ट गरेर म अपरेसनमा तुरुन्तै बसिहालेँ, गइहालेँ। अनि अपरेसन गरेर 4 दिनको दिन मलाई डिस्चार्ज गरिदिनु भयो। अनि अपरेसन गरेपछि 2-4 दिन त म राम्रो भएको थिएँ, तर पछि मलाई एकदम गाह्रो पनि, बोल्न पनि एकदम सुवा सुवा भए जस्तो हुने, एकदमै थकाइ लाग्ने, जुन बेला नि सुतिरहन मन लाग्ने, उठ्नै मन नलाग्ने, कसैले बोलाए पनि नबोलाए हुन्थ्यो। अपरेसन गरेपछि चाहिँ मलाई धेरै गाह्रो भयो, धेरै नै गाह्रो भयो। अनि धेरै गाह्रो भएपछि मलाई मेरो दाजु हुनुहुन्छ पाल्पामा, उहाँले पनि त्यो दिव्यको औषधि उहाँ खानुभएको रहेछ, दिव्य परम्पराको औषधि खानुभएको रहेछ। अनि मलाई फोन गर्नुभएको थियो, मलाई त एकदम गाह्रो भएको छ दाइ, म त मर्छु कि क्या हो, अपरेसन त गरेँ तर म त मर्छु कि क्या हो, मलाई त एकदमै गाह्रो भयो भनेर भने। अनि नानी मैले पनि किमो गरेर नभएर मैले त्यहाँको औषधि खाएको छु, एकचोटि त्यहाँको खाऊ भन्नुभयो। 16-17वटा किमो दिनुपर्छ भन्नुभएछ उहाँलाई। अनि म त्यो किमो दिन्न, अब म मरे नि मर्छु म भनेर अनि बाहिर निस्किँदाखेरि उहाँले पनि कहाँ कसोबाट पाउनुभयो थाहा भएन मलाई। अनि यो सूचना पाएपछि म यही औषधि खान्छु, म किमो गर्दिनँ भनेर उहाँ फर्किनु भएछ। अनि मलाई गाह्रो भएपछि दाइले पनि त्यही भन्नुभयो, त्यहाँको औषधि खाऊ नानी, एकदम राम्रो छ बहिनी भन्नुभयो। त्यो औषधि खाएपछि 15 दिनमै मलाई एकदम रिलिफ भयो। यहाँ यस्तो दुख्थ्यो, यस्तो दुख्थ्यो, त्यो दुख्न पनि धेरै कम भयो। सबै स्क्यानिङ गरेर डक्टरले सबै गर्दाखेरि तपाईँले औषधि खानु पर्दैन, अब तपाईँको 100% सन्चो भयो, 100मा 25 जनालाई यस्तो सन्चो हुन्छ, तपाईँलाई यस्तो सन्चो भयो भनेर भन्यो मलाई होइन।
100मा 25 जना भनेपछि त धेरै ग्रसितै हुनुहुँदैछ नि।
म त्यसमा परेँ रे। हजुर हजुर हजुर, यसरी निर्मूल चाहिँ 100मा 25 जनालाई मात्रै हुन्छ, धेरै अरूलाई हुँदैन भन्नुभएको थियो।
कतिको विश्वास लाग्यो त तपाईँलाई यो?
म त यति विश्वस्त छु, यति विश्वस्त छु कि म त अब जसलाई पनि त्यहीँ जाऊ भन्छु। मैले त जति पनि थाहा पाउनेहरूलाई दौडेर गएर यो भनिदिइहाल्छु मैले।
म मेरो खुट्टा नकाटिकन म जाति हुन्छु। म त्यही दिव्य आयुर्वेदिक खाएरै खुट्टा काट्नुपर्ने समस्या पनि मलाई दिव्य आयुर्वेदिकले नै मलाई जाति बनाउँछ। म दुइटै खुट्टो टेकेर एक दिन त एक दिन न एक दिन त 6 महिना वर्ष दिनमा त म हिँड्ने नै हुन्छु भनेर मेरो आत्मबल मैले आफैले आफ्नो मन आफैले बाँधेँ होइन।
मेरो नाम कुमार खड्का हो। मैले अहिले औषधि दिव्य परम्पराबाट औषधि खाएको 13-14 महिना जस्तो भयो। अहिले मैले कन्टिन्यू खाइराखेको। टेलिफोन नम्बर त्यो टिभीबाट मैले थाहा पाएर मैले वैद्यबाबालाई फोन गरेँ। अनि म उहाँको फोनको आधारमा म पुगेँ।
हजुर,
अनि उहाँसँग भेटघाट गरेर उहाँको निर्देशअनुसार अनि मैले औषधि खान सुरु गरेको।
सेवन गर्नुभयो।
अनि मलाई अहिले धेरै नै राम्रो भएको छ। त्यो औषधि खाएदेखिको, त्यहाँको औषधि खाएदेखिको मलाई राम्रो भइरहेछ। त्यस्तो इफेक्ट केही परेको छैन, मलाई राम्रो भइरहेछ त्यो औषधि। इनर्जी पावर पनि बढेर आएको जस्तो, किनभने पहिला नै त्यो इनर्जी पावर बढाउने औषधि भनिरहेको थियो, त्यसले गर्दाखेरि आफ्नो भित्री फिलिङ पनि मलाई त्यो पनि भयो होला सायद होइन।
हजुर।
मलाई अहिलेसम्म त्यस्तो नराम्रो किसिमको ऊ भन्ने नै परेको छैन। मलाई एकदम राम्रो सन्चो भइरहेछ।
विश्वकै पुराना तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, अझ त्योभन्दा पनि प्राचीन पद्धति परम्परा उपचार पद्धति। स्वदेशका बिरामी मात्र होइन, सात समुद्र पारीका देशका बिरामीहरू पनि अनि छिमेकी देश भारतका समेत असंख्य बिरामीहरूको रोजाइमा परेको छ परम्परा दिव्य आयुर्वेद औषधालय। यस केन्द्रबाट सहज र सफल भइरहेको उपचारहरू कुनै पनि अङ्गको क्यान्सर, वात, युरिक एसिड, हड्डी खिइएको, नसा च्यापिएको, अपरेसन र क्षारसूत्र बिना नै पाइल्सको सफल उपचारको साथै स्त्री रोग र माइग्रेनको पनि सफलतापूर्वक उपचार भइरहेको छ।
यो दिव्य आयुर्वेदिक परम्परा औषधालयको शक्तिपाक औषधि हो। क्यान्सर भएर एकदम विकनेस भएकोलाई यसले 15 दिन खानुभयो भने यति राम्रोसँग इनर्जी दिन्छ, विश्वास गर्नुहोस्।
यस केन्द्रबाट सहज र सफल भइरहेको उपचारहरू कुनै पनि अङ्गको क्यान्सर, वात, युरिक एसिड, हड्डी खिइएको, नसा च्यापिएको, अपरेसन र क्षारसूत्र बिना नै पाइल्सको सफल उपचारको साथै स्त्री रोग र माइग्रेनको पनि सफलतापूर्वक उपचार भइरहेको छ।
वैद्यहरूलाई चाहिँ नि धन्यवाद छ है, राम्रो भएको छ।
किनकि मलाई मेरा दाजुभाइहरूले पनि बरु कात्रो किनेर मलामी जान तत्पर थिए, मलाई 2000 पैसा सापडे दिएनन्। तर उहाँ यस्तो, उहाँ त एउटा भगवान् हो, मैले उहाँलाई मान्दछु। मेरो लागि उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। यो दिव्य आयुर्वेद, यो राम भनेको मलाई यति गर्व भएँ कि म यति खुसी भएँ कि मैले एउटा भगवान्, त्यो सप्ताह लाउनु, त्यो पूजापाठ गर्नु, चन्दन लाउनु, घन्टी बजाउनु परेन। उहाँ मानवतामा एउटा रामको नाम पनि राम, त उहाँको व्यवहार पनि रामै रहेछ। यो राक्षस युग हो नि त यो त। त्यसैले म उहाँलाई, मलाई औषधि एकदम राम्रो छ छोरी, राम्रो छ, औषधि पनि एकदम राम्रो छ।
यहाँलाई औषधि चाहिँ के लाग्यो?
खाना रुच्छ। मलाई क्यान्सरको औषधि चलाएर डक्टरले हेर्नुहोस्, मलाई खाना बन्द भयो, खाना रुचेन, कपाल झरेको हेरि नसक्नु भएको थियो। तर त्यो सबै पैसा सिध्याएर म लास्टमा आएँ, तर अगाडि नै आउनुपर्ने छ भने देउता पछि चिनिन्छ अरे क्या, पहिला चिनिँदैन अरे।
अब म यतिकै हो, मरिहाल्छु, अब मेरो लाइफ सिद्धियो भन्ने ठान्थेँ। तर अब अहिले चाहिँ म त अझै पनि म त केही पनि भएको छैन, म त पहिलाकै जस्तो छु। यो बारीहरू सबै आफै खन्छु, गमलाहरू सब आफै चल्छु, बिहान बेलुका आफै बनाउँछु प्रसाद, भगवान्लाई भोग लाउँछु, खान्छु।
आफै
कोहीहरू आउनुभयो भने बुहारी छन्, बुहारी छोरालाई मैले आफै पकाएर खुवाउँछु। खोइ मलाई विश्वास हो कि अब के हो त्यो त थाहा छैन, जादु हो कि के हो, तर मलाई त्यो औषधि खाएपछि म एकदम फुल्ली ऊ हुन्छु,
यो दिव्य परम्परामा चाहिँ नि जादुको छडी नै छ क्या हो।
छडी नै छ जस्तो छ है।
तर अरूमा भन्दा बढी विश्वास यसैमा लागिरहेको
यस्तो हुँदो रहेछ, जसलाई आफूलाई पऱ्यो नि त्यसमा चाहिँ बढी विश्वास लाग्दो रहेछ।
छ।
यहाँ एउटा के हो भन्ने थियो, त्यहाँ गएर 18,000को औषधि ल्याएको थिएँ, त्यो पनि एउटा पनि खाएन, सबै फालेँ।
त्यो पनि फालिदिनु।
सबै फालेँ, 18,000 यतिकै फालेँ मैले।
दिव्य परम्परा
परम्परा चाहिँ अब म बाँचुन्जेल यो परम्परामै छोड्नेवाला छैन र मेरो आफ्नो मान्छेहरूलाई पनि मैले त्यहाँ जाऊ यसो गर भन्छु।
धन्यवाद।
विश्वकै पुराना तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, अझ त्योभन्दा पनि प्राचीन पद्धति परम्परा उपचार पद्धति। आधुनिक चिकित्सा पद्धतिबाट निराश भएकाहरूको लागि नयाँ आशा, नयाँ जीवन अनि सम्पूर्ण परिवारमा खुसी र हाँसो बाँड्दैछ परम्परा दिव्य आयुर्वेद औषधालयले।
मलाई यहाँ चाहिँ पेटमा चाहिँ अब ट्युमर थियो।
हजुर
ट्युमर चाहिँ को लागि म चाहिँ डाक्टरसँग सल्लाह गरेँ। डाक्टर सल्लाह गरेपछि अब यो मेरो ठुलो छोरीले चाहिँ यो दिव्य औषधालयको ठाउँ भेटेर फेरि यहाँ आएको। यहाँ आएपछि तिनवटा औषधि दियो, एउटा कालो कालो घेरा, एउटा शक्तिपाचक, एउटा के त्यो ट्युमरको भन्ने के हो त्यो तिनवटा दियो। त्यो खाएँ। त्यो खाएपछि भित्रको चाहिँ त्यो जुन चाहिँ ट्युमर छ त्यो सफा भएछ।
हजुर
सफा भयो। सफा भएपछि अनि चाहिँ फेरि हस्पिटल गएँ। हस्पिटल गएर चाहिँ अनि चाहिँ भित्रको अलिकति अपरेसन गरेँ। फेरि डोडाएर यहाँ आएँ। अनि त्यो शक्तिपाचक खान थालेँ।
हजुर
यो शक्तिपाचक खाएपछि जुन मेरो पहिला चाहिँ कस्तो कालो अनुहार थियो, मर्ला जस्तो थियो, मैले पनि अब त्यो यो चाहिँ अब बाँच्ने जस्तो लागेन के।
हजुर।
म पनि चाहिँ अब घरमा वैद्य काम गर्छु, ज्योतिषमा आयुर्वेद पनि काम गर्छु है।
ए हजुर ए हजुर
त्यो सबै मान्छे आउँछ, मलाई त भन्नु सकेको होइन, अब यो बाब मर्छ, जो आउँछ त्यही भनेर जाने।
हजुर
अनि यो शक्ति पाक खाएपछि त्यो शक्ति पाकले कति शक्ति दियो भने कालो अनुहार पनि गयो, म मटाएर पनि आयो है।
हजुर हजुर हजुर
यो धेरै राम्रो शक्ति पाक रहेछ यो। अहिले पनि खाँदैछु मैले, दिनको 2 पटक खाँदैछु।
हजुर।
धेरै फाइदा भएछ।
हजुर।
त्यसकारण यहाँ अरू पनि मैले मान्छे ल्याउँदै गर्छु। मलाई यसले धेरै फाइदा गरे,
आफूलाई राम्रो भयो अनि अरूलाई पनि भन्नुभयो।
धेरै राम्रो गरे।
हजुर।
अब यो चाहिँ मैले औषधि नछोड्ने विचार गर्दैछु कि जब तक जिन्दगी रहन्छ तबसम्म खाइरहने।
हजुर।
हम तो सेना में रहे हुए हैं, तो नेपाल के बहुत से दोस्त हमारे साथ रहे हुए हैं। एक महीने के बाद में थोड़ा खाने के लिए चेष्टा होने लगी, दिल में खुशी होने लगी। देखने वाले दोस्त बोलते हैं पहले से ठीक हो, मेरे को ऐसे लग रहा मैं ठीक हूँ। नेपाल के अंदर कुदरत की बहुत सी दी हुई औषधियाँ हैं। मेरी सिस्टर हैं, बड़ी हैं, 85 इयर्स ओल्ड। उनने भगवान के घर में प्रार्थना किया, कहे हनुमान तू राम के भाई लक्ष्मण के लिए जो संजीवनी बूटी लाया मेरे भाई के लिए लाया, तो ये भेज दिया हनुमान।
को देखने चल के काठमांडू से आए तो सबसे अच्छा लगा, सबसे ज़्यादा अच्छा लगा।
मेरे मामू साहब एकदम ठीक हो जाएंगे तो हम ये भगवान कहेंगे कि भगवान बन के आए।
कभी सोचा भी नहीं था हमारे घर ऐसे भगवान आएंगे। कभी नहीं सोचा था।
बिरामी भइरहने, गइरहनु पर्ने हस्पिटल बसिरहनु पर्ने। अनि पोहोर भदौमा अनि भेन्टिलेसनमै बसेँ, अब बिसेक हुँदैन भनेर। त्यो बेला निमोनिया भएछ। अनि त्यतिखेर धेरै नै चापेर अनि घरमै पनि त्यो मिसिन ल्याएर राखेँ। डक्टरले अब उहाँ बसेर भएन, घरमै मिसिन लगेर त्यो भेन्टिलेसनको जस्तो एउटा एक फेरि एक घन्टामा चारवटा गयो त्यो सिलिन्डर। 4 घन्टा लाउने, 2 घन्टा नलाउने, त्यस्तो गरेर लगाएको 2-3 दिन, 2 दिन हो क्यारे भइरहेको थियो। अनि म अब मरे पनि यो लाएर म मरिहाल्छु, म जसरी नै उहीँको औषधि खान्छु, आयुर्वेदिकको औषधि खान्छु, मरे नि मरौँ जसै गरौँ भनेर भनेपछि अनि त्यो छोडिदिएर, अनि त्यो छोडेर मैले यही औषधि खाइरहेको सबै। अब अहिले त मलाई कोही पनि नभए नि म चिया सिया पकाएर खाना ओर्न सक्नु सबै गर्छु। खोक्दा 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 रगतै आउँथ्यो मुखबाट, खोकी लाग्थ्यो। अब अहिले म कहिलेकाहीँ खोर्सानी पनि खाइदिन्छु, कहिलेकाहीँ अब त्यो गुलमेडा सुलमेडा हालेर तरकारीहरू खान्छु, केही पनि हुँदैन।
औषधि खाएको 15-20 दिनपछि अलि राम्रो भएको जस्तो अनुभव भयो। अनि पछि पछि भएपछि हिँड्न सक्ने, अब म त ओछ्यानमा मरेको लास जस्तै। अब मम्मीले चम्चाबाट खानिदिनुहुन्थ्यो, माइतीको मम्मीले चियाहरू, अब त्यही रसहरू चम्चाले खानिदिनुहुन्थ्यो। उठ्न सक्दिनँ थिएँ। अरूहरू उठ्या देख्दा पनि मेरो जिन्दगी धिक्कार होस्, म अब यसरी यत्तिकै हो मेरो जिन्दगी, म बस्न पनि नसक्ने भएँ है भने जस्तो हुन्थ्यो। म उठ्न नि सक्दिनँ थिएँ। बाँच्दिनँ रे, अब कोही नआउने मान्छेहरू पनि, अब फलानाको बुवालाई त यस्तो रोग लाग्यो अरे, अब त्यो त बाँच्दिनँ रे, अब मुख पनि हेर्न मन नपाउने भयो भनेर भन्नुहुन्थ्यो। पछि म बिसो भएर गएपछि अनि भन्नुहुन्थ्यो। अहिले पनि छक्क पर्नुहुन्छ, पहिला कपाल थिएन त्यस्तो, मुखै कस्तो थियो, अब फेसै कस्तो, अहिले त्यति राम्रो कपाल भयो, तैँले नयाँ जुनी लिएर आइस् त बाँचिस्, अब पिर नगर, तिमीलाई केही हुँदैन, बेला बेला चेकअप गर भन्नुहुन्छ घरतिर मान्छे, गाउँघरतिर मान्छेहरूले पनि।
यसरी नयाँ जुनी पाइएला भन्ने लाग्थ्यो?
लाग्दैन थियो। क्यान्सर भएको, अब म मर्छु बाँच्दिनँ जस्तो हुन्थ्यो नि। पहिला त बाँच्ने आशै थिएन नि।
परेन।
बाबु अहिले अपरेसन गरि नहाल्नु, मैले एक ठाउँ देखाएको छु, हिँड्नु जाउँ भनेर मैले लिएर गएँ यहाँ बानेश्वरको हस्पिटलमा, उहाँको परम्पराकै यहाँ ब्रान्चमा। अनि त्यहाँ गएर खाएपछि 15 दिनमा सन्चो भएर, भाउजू मलाई त हजुर त भगवान् आउनुभयो, मलाई त हजुर त भगवान् आउनुभयो, मलाई त डक्टरले हेरेको अब तँलाई अपरेसन गर्नु पर्दैन, तैँले के जादु गरिस् भन्यो मलाई अपरेसन गर्नु परेन भाउजू भनेर फोन गर्नुभएको थियो। तर मैले जति पनि थाहा पाउँछु नि, म दौडेर गएर क्यान्सर हुनेलाई अरू मैले आफ्नो सहयोग गर्न नसके पनि
सजिलो पनि भयो, क्यान्सर हुनेलाई सजिलो पनि भयो, अपरेसन पनि गर्नु परेन।
सजिलो पनि भयो, यसले बाँच्छ पनि के।
दिव्य आयुर्वेदलाई के भन्न चाहनुहुन्छ?
दिव्य आयुर्वेदिकलाई मैले के भन्न चाहन्छु भने अब यो धेरै ठुलो सेवा हो, मान्छे क्यान्सरबाट धेरै मरेका छन् होइन। तपाईँहरूले अलिअलि विज्ञापनहरू दिनुहोस्, सबैले थाहा पाउन् होइन। यो थाहा पायो भने ए हुन्छ कि भनेर, किन रोग लागिसकेपछि मान्छेलाई कहाँ गएर सन्चो हुन्छ भने खोजीमा हुन्छन् होइन।
प्रचार बढी मात्रामा हो।
प्रचार प्रसार बढी भयो भने मान्छेहरूले थाहा पाउँदो रहेछ, हो भन्दो रहेछ। अनि त्यहाँ
कतिपय मान्छेहरू यो ठाउँ थाहा नपाएर, ठेगाना थाहा नपाएर, औषधि थाहा नपाएर विलिन भएर रोएर बसेका छन्।
हो त नि, हो नि, हो नि, रोएर बसेका छन्। अहिले फेरि यस्तो छ कि अहिले त सानो बच्चादेखि बुढोसम्म जसलाई पनि क्यान्सर छ कि अहिले यस्तो छिटो क्यान्सर छ कि यो खै औषधिहरू विषादीहरूले हो कि केले हो, जसलाई पनि क्यान्सर छ अहिले।
खानामा
त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ सबैभन्दा बढी चाहिँ अलिकति प्रचार प्रसार गरिदिनुहोस्, सबै मान्छेले थाहा पाओस् होइन। सबै मान्छेले थाहा पायो भने एक त बिरामीहरूको पनि आफ्नो बाँच्ने सहारा हुन्छ होइन। औषधि खाएपछि सन्चो भयो भने त बाँच्न पाइँदो रहेछ नि। जस्तो कि म आज 5 वर्ष 6 वर्ष भइसक्यो मैले त्यहाँको औषधि खाएको, म यति हेल्दी छु, अरू पनि त्यस्तै हुन्छन् होइन। धर्म यस्तो मान्छेलाई जीवन दान दिनु भनेको त धेरै ठुलो धर्म हो।
नयाँ जीवन दिनुभएको छ। अब म नै अब मरेको लास जस्तो भए मान्छे मेरो पुनर्जन्म भए जस्तै भएको छ यहाँको औषधिले। अब उहाँले कतिलाई बचाउनु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। अब यस्तो औषधिहरूले गर्दाखेरि मान्छेको नयाँ जीवन कति बाँचिरहेछ।
डाक्टरलाई देखाउँदा देखाउँदा ट्रिटमेन्ट, डाक्टरको ट्रिटमेन्ट गर्दा त 35 वर्ष ट्रिटमेन्ट
ओछ्यानै परे चाहिँ 2 वर्ष भयो,
गरेको थियो। पछि हुँदा हुँदा अनि यो काठमाडौँ हस्पिटलमा अब लास्ट चाहिँ म खतमै हुने भयो जस्तो भएको थियो। अब के गर्ने, संसारलाई धामी झाँक्रीदेखि कति कति अब त्यो कुरै नगर्नु थियो। यो चाहिँ यस्तो सुकेर यस्तो कहाँ भएर परेको मान्छे ट्रिटमेन्ट गर्दा गर्दा अलिकति राम्रो इम्प्रुभ गरेर ल्याउनु भयो। उहाँले नै हेरेको हजुरको अहिले कति वर्ष, 12-15 वर्ष भयो।
10-12 वर्ष भयो। त्यो फोक्सोमा केही त्यतिखेर औषधि दिनु पर्ने थिएन।
छाती खराब, छातीमा घाउ फोक्सो डक्टरको भनाइ त्यो छ, छातीमा दाग छ भनेको र भनेको त्यसैको ट्रिटमेन्ट गरे होला। अब गर्दा गर्दा पछि लगेर भेन्टिलेटरमा राख्नुपर्ने भयो, कति भेन्टिलेटरमा पनि राखेँ, आइसियुमा राखेँ, राख्दा राख्दा अब लास्ट यस्तो भएर अब फेरि ऊ भयो, राम्रो भएन।
अब अहिले
पछि अनि यिनले टिभीमा हेरिरहेको छ यो औषधिको के आयुर्वेदिकको परम्पराको हेरिदिरहेछिन्, हेरिरहेको छ।
अब त्यो थलै परेर त्यस्तो भएछ, 2 वर्ष भयो।
मलाई एक दिन अब कुनै डक्टरको औषधिले छोएन भएन, मलाई एकचोटि चाहिँ नि लगिदिनु, म त्यहाँको लास्ट अब औषधि खान्छु, खाएर अब भयो भने भयो, भएन भएन, कति अब डाक्टर कति कति ल हुन्छ भनेर मेरो जेठो छोरोले यिनलाई लिएर गयो, बोकेर अब हेर्नु केही चम्चामा खाने त्यो औषधि। अब हामीले बिस्तारो खाँदा खाँदा अहिले उनी भान्सामा आफै चिया पकाएर खाने, आफै उयो गर्ने, अब त्यो भाँडा पनि मजाले तरकारी काट्ने, भात पनि पकाउने, त्यो औषधिले त्यति
अब कोही पनि नभएकोमा
ताकत दियो।
इम्प्रुभ तागत भएर तल खुर्र तल अहिले 5 तला तल हाम्रो पसल छ, पसलमा सुद्धा गएर माथि आउन सक्छिन्। त्यो औषधिको त्यति चाहिँ तागत दिएर चाहिँ नि त्यति चाहिँ नि अहिले यता सुकेको यता थियो, यो त पुरै चेन्जिङ। त्यो औषधि खाँदा खाँदा अहिले यो अवस्थामा आइपुगेको छ। केही खानुहुन्थेन, अहिले खोर्सानी पनि खाइदिने, पिरो इरो यताउति सब खाइदिने,
अब अस्ति मङ्सिरमा चाहिँ हस्पिटल जाँदाखेरि त्यो पत्थर भएछ, पेट दुखेर जाँदा, अनि त्यो फोक्सो एक्सरे गरेको एकदम राम्रो भएछ।
खाइरहेको छ अहिले एकदम धेरै इम्प्रुभ। न त केही खानु भने खोकी ल्याएर त भने खोज्दा खोज्दा ब्लड सुद्धा आइदिने।
अहिले फोक्सो के राम्रो भयो, अहिले त धेरै राम्रो भएछ।
अहिले त्यो सब निर्मूल आनन्द यो औषधिले नयाँ जीवन दिएर होइन, उहाँले चाहिँ धेरै उपकार गर्नुभएछ। उहाँ जुन नयाँ जीवन चाहिँ नि पाएको, नयाँ जीवन।
त्रेतायुगको राम मैले फेला पारेँ, त्यो औषधि मैले खाएँ, त्यसले मलाई एकदम राम्रो। उहाँले एउटा भन्नुभयो कि माछा मासु म धेरै खान्थेँ होइन, तर उहाँले चाहिँ माछा मासु नखानुहोस् भन्नुभयो। यो आयुर्वेदिकले माछा मासु खानु हुँदो रहेछ, मैले खाएकी छुइनँ।
म के भन्न चाहन्छु भने जो जतिले सबै यो टिभी हेर्नुहुन्छ नि, उहाँहरूले एकदमै विश्वास गर्नुहोस्। विश्वास भने धेरै ठुलो कुरो हो र सन्चो हुन्छ पनि। 22-25 वर्षको बाबु थियो, त्यो बाबु ब्लड क्यान्सर भएर हप्तामा एकचोटि ब्लड चेन्ज गर्थ्यो। हामी सँगै औषधि दिनु पर्थ्यौँ, धेरै जस्तो एकैचोटि औषधि सिद्धिन्थ्यो। त्यो बाबुले पछि पछि म भेट्दाखेरि दिदी मेरो त अहिले ब्लड चेन्ज गर्नु पर्दैन नि भनेको थियो। तपाईँहरूले विश्वास गर्नुहोस्, धेरै महँगो पनि छैन यो औषधि। अपरेसन गर्दा कति कति पैसा खर्च हुन्छ, अपरेसन गरेर पनि ट्युमर फेरि पलाउने, क्यान्सर हुने, सम्पत्ति ठुलो कुरो होइन र त्यति सम्पत्ति खियाउनु पनि पर्दैन, धेरै खर्च गर्नु पनि पर्दैन।
जीवनभन्दा ठुलो त धन सम्पत्ति होइन नि।
त्यसो हुँदाखेरि एकदमै विश्वास गर्नुहोस्, मेरो बिन्ती छ। क्यान्सर हुने जतिले, सबै त म भन्न सक्दिनँ, मैले आफूले भोगे अनुसार क्यान्सर हुने जतिले एकदमै विश्वास गर्नुहोस् र यो औषधि खाएर हेर्नुहोस्। धेरै पनि नखानुहोस्, 15 दिन खानुहोस्, अनि तपाईँलाई आफै खान मन नलाग्ने आफैलाई थाहा हुन्छ।
उहाँहरूलाई म के भन्छ भने हस्पिटलको औषधिले भएन भने हस्पिटलतिर जानुभयो, पहिला नै हस्पिटलतिर जानुभएको छ भने अब मलाई निको हुँदैन, अब म मर्छु, कतिलाई त हस्पिटलबाट यति त बाँधिनस्, यति दिनको लागि मात्रै हो डेट दिइरहनु भएको छ भने यहाँ आउनुहोस् दिव्य आयुर्वेदिक, यहाँ आएर औषधि खानुहोस्, हेर्नुहोस्, निको हुन्छ भन्न चाहन्छु।
त्यही बाथ युरिक एसिड दिव्य आयुर्वेदिक औषधिमा गयो भने राम्रो हुन्छ भने त्यहीँ गएर 3 महिना औषधि खाएपछि मलाई धेरै राम्रो भयो। समस्या त मेरो त गोडा यो यस्तो गरेर गोडा यस्तो दोब्र्याउन नहुने, बस्न नसक्ने, उठ्न नसक्ने थियो। त्यहाँ गएर 3 महिना औषधि ल्याएर खाएपछि मलाई राम्रो भयो। म सबैलाई दिव्य आयुर्वेदिक औषधालयमा गएर औषधि ल्याएर खानु, त्यहाँ गएर ल्याएको औषधिले एकदम राम्रो छ, त्यहीँ जानु, त्यहाँ गएर ल्याएर खानु भन्न चाहन्छु।
बायोप्सी गर्दाखेरि
सानो ट्युमर पलाएको छ भन्ने जस्तो डक्टरले देखाउनु भयो। त्यसपछि अब अपरेसन गर्न नमिल्ने देखाउनु भयो उहाँले, होइन, अलिकति भित्री भागमा छ भन्नुभयो। त्यसैले अब चाहिँ मैले दिव्य आयुर्वेदिक औषधालयमा गएर पत्ता लगाएर त्यहाँको औषधि खाएपछि चाहिँ मलाई हदसम्म मलाई दुखेर म सहनै सक्ने थिइनँ। अहिले चाहिँ म अलिकति स्ट्रङ भएँ जस्तो लागिरहेछ। मलाई यो खाएदेखि अब राम्रै रिजल्ट पाएको छु। एकदमै दुख्थ्यो, सहन नसक्ने दुख्थ्यो, छटपट हुन्थ्यो मलाई, यहाँ दुखेर एकदम छटपट हुन्थ्यो। अब अहिले चाहिँ मलाई एकदम यो औषधि खाएदेखि मलाई त्यस्तो फिलिङै छैन।
म उहाँ आमाको कान्छो छोरो हो, विनोद बिडारी हो मेरो नाम।
म कान्छी बुहारी हो, मेरो नाम निर्मला बिडारी हो।
पहिला हजुरको अलिकति चिसो भयो भने पनि हस्पिटल लानु पर्ने, हस्पिटल लगाएर त्यो दमा आउने, निमोनिया हुन्थ्यो, लगेर आइसियुमा राख्न पर्ने हुन्थ्यो।
अब कहिले बिहानै पुग्नु पर्ने होइन, कहिले राति कुदाइरहन पर्ने हुन्थ्यो। अब हजुरहरूको यो औषधि खाएपछि चाहिँ हामीले पोहोरको जाडोमा पनि मम्मीलाई लानु परेन। अब मम्मीले पहिला खाँदा चाहिँ के भन्छन् नि, आयुर्वेदिक खाने हामीलाई चाहिँ विश्वास लाग्ने थिएन है। अब ठुल्ठुलो डक्टरहरूको औषधि खाएको थियो होइन, अनि विश्वासै लाग्ने थिएन। अनि मम्मीलाई पोहोरको सालदेखि चाहिँ जाडोमा सुद्धा अब यस्तो दम आउने मान्छेलाई जाडोमा सुद्धा हस्पिटल लानु नपरेपछि चाहिँ विश्वास लाग्यो। आजै पनि भुजा खाँदाखेरि मैले खोर्सानी नहालिकन निकालेको भुजा खोर्सानी हालेनौ भन्छु, अनि आज पनि खोर्सानी हालेर खाइछु। त्यो खाँदा पनि केही पनि हुँदैन कि अहिले हजुरहरूको औषधि खाएपछि चाहिँ। हिजो मेरो फुपाजु दाई आइसकेको थियो, उहाँको मेरो फुपू दिदीलाई नि यस्तै हुन्छ, हजुरहरूको औषधिको फोटो खिचेर लगिसकेको छ।
हल्का अमिलो पिरो खाए पनि के पनि हुँदैन।
उहाँ मेरो मम्मीलाई राम्रो भएको देखेर।
देखाइदिएर मैले सबै, मैले औषधि जम्मै देखाइदिएँ, अनि यो खाएको मैले।
अरू कुरा के गर्छ म नै यस्तो उमेरको मान्छे, अब जाडो आयो भने दम आएको जस्तो खोकी लाग्ने, अब ओछ्यानबाट उठेर म भुजा पकाउनु थालेँ भने मलाई गाह्रो हुन्छ खोकी लागेर। अब मम्मीलाई कम भएपछि त मलाई पनि जाने इच्छा लागिरहेको छ। यस्तो बिरामी भएको कोही होइसिन्छ, डक्टरीमा जानुभन्दा पनि आयुर्वेदिकमा गइसो, खाएर हेर्छु, त्यसले कुनै खराब गर्दैन भन्न चाहन्छु।
मनोज बिडारी, सिटी चारवासी। अहिले त धेरै कुरामा इम्प्रुभ भएको छ हजुरको।
सरसरी बुझ्दाखेरि चाहिँ।
अब पहिला त हस्पिटल त हप्ता हप्तामा पनि दौडाउनु पर्ने थियो होइन। अब अहिले चाहिँ नि त्यहाँको एक वर्ष जति भयो होला खाएको होइन, एक वर्ष भयो हस्पिटल जानु परेको छैन।
भयो चैत फागुनमा।
परम्परा दिव्य आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर आइप्लेक्स मलसँगै रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा दिव्य आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर आइप्लेक्स मलसँगै। फोन नम्बर 4497629।